पूर्व लाग्छौँ। अहिले ठ्याक्कै बिहानको कति बज्यो? 7:30 बज्यो। हामी हिँडेको नि 1.5 घन्टा भइसकेको छ नि घरदेखि। बुद्ध चोक, अब हामी बुद्ध चोकबाट पूर्व लाग्यौँ। के रहेछ यहाँ हेर्नु न, यति भिडभाड। ल यो हेटौँडा बजार सुनसान छ। अहिले बिहानको 7:30 बज्यो। अब रोड विस्तार गर्नको लागि होला पुरै निर्माण कार्य, घरहरू चाहिँ भत्काएको अवस्था छ पुरै होइन।
मैले त कल्पनै गरेको थिइनँ त्यस्तरी भत्काएको रहेछ।
अब ठुलो बनाउने होला, तर यो पहिलादेखि राम्रो बजारमा पर्छ नि है सर।
होइन, 57।
वीरगन्ज कति? 57 किलोमिटर रहेछ वीरगन्ज। ल ल।
आउने छ नि।
ए अँ, चुरेमाई। ल हामी चुरेमाई मन्दिर आइपुग्यौँ। चुरेमाईलाई कति भिडभाड रहेछ। हामी चाहिँ अमलेखगञ्जबाट पेट्रोल, अमलेखगञ्जबाट पेट्रोल राखेर अब हामी फेरि पूर्वतर्फ आफ्नो यात्रातिर लाग्यौँ।
अमलेखगञ्ज। अमलेखगञ्ज आइपुगेन चाहिँ।
अमलेखगञ्जै भनेर भनेको छ त फेरि त्यहाँ।
अमलेखगञ्ज त हो, तर मेन पेट्रोल डिपो चाहिँ अमलेखगञ्ज आइपुगेन क्या।
हजुर। अँ, यो त पेट्रोल पम्प भयो कि, तर पहिला आउँदाखेरि कि यो अमलेखगञ्जमा मैले पहिला देख्दा चाहिँ त्यो ठाउँमा मात्रै थियो कि सीमित, अहिले यहाँसम्म विस्तार भएर है त्यो बजार चाहिँ। ल हामी चाहिँ अहिले पतलैया आइपुग्यौँ। अब पतलैयाबाट हामी कता पूर्व हो? ल पूर्व लाग्यो है। यहाँबाट कति किलोमिटर छ होला सर? यो त होइन, त्यो पेट्रोलकै बोतल बोतलमा राख्थ्यो नि बेच्नलाई।
यहीँ पनि लाग्छ, यहीँ पनि लाग्छ।
हजुर, अनि यत्रो चाहिँ पेट्रोल पम्पहरू छ, त्यही माथि त्यहीँ त्यत्रो छ, किन त बोतलमा राख्यो होला?
पूर्वको पुलै सानो क्या।
अब विस्तार गर्छन् होला नि। 2 नम्बर पुल, यताको पुल त सबैको नाम 1 नम्बर, 2 नम्बर, 3 नम्बर, विशेष विशेष होला। कति बज्यो अहिले? 8 बजेर 58 मिनट भएछ। बाटो पनि उताको हेरिकन उताको विस्तार भएर होला कि यताको हामीलाई सानो फिल भयो है। म यो बाटो फर्स्ट टाइम हिँडेको 2053 सालमा।
टुर जाँदा।
अँ, टुर जाँदाखेरि उता के अरे दार्जिलिङ उता जाँदाखेरि, इलाम दार्जिलिङ।
त्यसपछि कतिपल्ट हिँड्यो त?
त्यसबाट चाहिँ 10-15 पटक हिँडिसकेँ। त्यो इलामै मात्र गइसक्यो होला 6 पटक। अनि दार्जिलिङ चाहिँ 2 पटक मात्रै हो, सिक्किम एक पटक। यहाँ कति धेरै बाँदरहरू आउँछ नि अनि दिउँसो
अहिले केरा किनेर
केरा लिएर आउने। अहिले आउँदाखेरि चाहिँ केरा किनेर लिएर आएर केरा बाँडिदिनुपर्छ। बिहानै उठ्ने ल ढुङ्ग्रे पुल रे पुलको नाम पनि। बेली पनि राखेको रहेछ त, बेली ब्रिज चाहिँ यसलाई बन्द गर्दैछ।
पहिला यो बेली ब्रिज चढेर त हो नि।
अँ, बेली ब्रिजबाट आएको हामी अस्ति नै। त्यो अहिले किन खोलामा हाल्यो होला? त्यो बर्खा लागेपछि फेरि बेली ब्रिज युज गर्ने होला क्या।
बर्खा त भ्याइसकेको छ त्यो पनि।
छैन, 2 वर्षमा त बल्ल यति काम भयो। बर्खामा त कति छ, 2 महिना पनि छैन।
त साइड पुरै भयो नि अब त।
हजुर।
साइड पुरेर।
त्यो त फेरि ठाउँको नाममा। लु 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 लु,
त्यो केटा के चलाइराखेको?
यताबाट गएको कलाले यो कलैयाको घन्टाघर बाटो चाहिँ सबै भत्काएर बिजोग भएछ अहिले। अब झन्डावाला गाडी आएछ के हो फेरि। अब हामी कता लाग्ने? अब पूर्व लाग्ने यहाँबाट। यो मेन चोक हो यो।
कलैया चोक।
अब यो चोकबाट ल त्यहाँ बाजेहरू पनि बनाएर राखेको रहेछ त।
ए
र हामी पूर्व लाग्यौँ।
हजुर।
अरुणहरूको दोकान देखाएको छ यहाँ?
हजुर, कुन चाहिँ हो?
अरुणको दोकान एकछिन उता देखाउँ।
हामीहरूको साथी अरुणको गाउँ हो नि त यो त।
अँ, है कलैया देखिसक्यो बोर्ड पछाडि।
अरुण पो आएको छ कि
अँ त आउनु सक्छ किनभने भोलि पनि बिदा।
नआएको होला। अरुण घर जाने त्यहाँबाट तल हो, उता कलैया चौकबाट।
हामी कलैया बजारबाट पूर्व लाग्यो नि यो रोड, उता गयो भने चाहिँ वीरगन्ज। फोन गर्न बाबु उसलाई।
पश्चिम गयो।
मेसेज गर्दैछु।
अहिले बिहानको 9 बजिसक्यो। उतातिर टन्न घाम लाग्छ, तराईतिर यस्तो छ अवस्था।
58 किलोमिटरमा चलिरहेको गाडी, 58 किलोमिटरमा चलिरहेको।
कतिमा पुगिन्छ अरे त?
घट्यो घट्यो, 13 मिनट,
13 मिनटमा पुगिन्छ अरे।
12 मिनट।
ल ठिक छ। यो बाटो यस्तै पुग्छ सर भरतताल? उनीहरू यही बाटो ठिक थियो है,
यहाँबाट लेफ्ट,
रोडमा पुगेर निक्लिनुभन्दा त हाइवेमा निक्लेर।
अगाडिबाट लेफ्ट लिने है।
होइन, त्यो एउटा पुल कटेपछि होला।
ओ यहाँबाट
छैन क्या यहाँ? छैन
ओ यो माथितिर क्या,
यहाँ चाहिँ के छ, दुइटा बाटो छ?
छैन।
ऊ त अगाडि बाटो देखेन।
त्यो त होइन नि, जुन ठुलो बाटो छ त्यही बाटो अप्नाउने हो नि त।
म्यासेजमा देखाउँछ होला नि त्यहाँ त।
ल यता चाहिँ घाम लागेको रहेछ। बाबु गढीमाई कति? 2
5
5 किलोमिटर अझै? ए कहाँबाट अब यहाँबाट छुट्टिने बाटो छ कि अलिक टाढै छ त्यो चाहिँ?
अलिक अगाडि।
अस्ति पहिलोपल्ट चाहिँ हामी त्यहाँबाट गएको होइन। म त
हो त, त्यहाँबाट कच्ची छ भनेर।
सुरज र म मात्रै पनि गयौँ।
हो त्यो बाटो कच्ची छ भनेर हामी यो बाटो गएको कि मम्मीहरूसँग जाँदाखेरि चाहिँ।
सुरज, म अनि दिननाथ
त्यही त नि,
वीरगन्ज के काम भएर आएर फर्किँदा त्यो बाटो गएको। त्यसपछि अनि फेरि
त्यही बेला त अनि तपाईँले पुरै एसी भिडियो बनाएर लिएर जानुभएको थियो हामीलाई देखाउनु टोइलेटभित्र।
त्यसपछि पछि फेरि हामी नर्कटियागञ्ज गएर आउँदा यहाँ गइयो।
ए तपाईँको फोर्थ होला त्यसो भए अहिले, मेरो चाहिँ सेकेन्ड। ल गढीमाई आइपुग्यौँ। यो भिडभाड छ जस्तो छ सर, हेर्नु त अटो कति हो, गाडीहरू हेर्नु, मान्छे आमामा भिडै छ। लाइन हेर्नु त त्यहाँ। आमा। यहाँ यता गाडी बोलाउने होला अनि त्यहीँ सामान किन्ने होला होइन।
उता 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 जाऊ, उता जाऊ उता।
अब गढीमाईलाई छोडेर अनि हामी यता भरततालतिर लाग्यौँ। अब लाग्छौँ। कुन कुन बाटो हुँदै जाने सर? गरुडा हुँदै?
यो हुलाकी मार्ग।
हामी गरुडाबाट निजगढ लाग्छौँ होइन?
चपुर।
ए चपुर।
32 किलोमिटर। 32 किलोमिटर।
गरुडै।
आमामा, बरु हामी त हाइवे निक्ल्यो भए छिटो हुन्थ्यो होला हौ। त्यही नि हेरौँ न यो नयाँ बाटो। बरियारपुर रे यो चाहिँ। गरुडा निक्लेर अनि निजगढ होइन चपुर निक्लिने, चपुरबाट अनि हामी फेरि भरततालतिर लाग्छौँ। गढीमाई धर्मकाँटा र यो पनि राम्रै चल्ने रोड रहेछ कि सर? यो बजारको नाम चाहिँ इनर्मल।
यिनीहरू मैले भनेको।
इनर्मल। त्यो पनि कलैया त होला होइन? इच्छा होटल रे, इच्छा होटल
कता अब सिधै हो?
होइन? यहाँ दुइटा रहेछ बाटो, कताबाट जाने हो?
टर्न लेफ्ट भनेको क्या है?
इनर्मल लेफ्ट भने सोधौँ न कहीँ। लेफ्ट भनेपछि त लेफ्टै होला।
देखाउन चाहिँ सिधै देखायो म्यापमा।
सिधै भयो।
गरुडा जाने बाटो यता गरुडा। ए हस्, thank you.
ठाउँ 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 ठाउँमा चाहिँ बजारहरू है। त्यो पनि ठुल्ठुलो फाँट।
भेटिएको क्या बजार, भेटिएको क्या बजार बिच बिचमा।
हजुर अँ भेटेको। अनि फेरि ठुल्ठुलो फाँट कता कति घर के यताको ठाउँमा चाहिँ राम्रो राम्रै बजार छ ठाउँ ठाउँमा त फेरि। ल यता प्रचार प्रचार सुरु भइसकेछ।
ए मोबाइल फोन।
कसको चिन्ह होला? लेफ्ट चाहिँ
यो जयनगर हो।
जयनगर। ए त्यहाँबाट बल्ल फेरि उस आउने हो गरुडा।
त्यहाँबाट लेफ्ट हिँडेपछि चन्द्रनिकापुर रोड।
अँ हो त नि। यो चोकको नाम के?
यो एरिया चाहिँ जयनगर।
जयनगर। अब यहाँबाट हामी चाहिँ
यो बाटो कहाँ जाने हो?
चपुर।
चपुर हो, गरुडा भन्ने यही हो?
गरुडा योभन्दा अगाडि छ।
ए
यो शिवनगर, शिवनगर पछि एउटा पुल आउँछ, पुल पारी गरुडा।
गरुडा, त्यसपछि चपुर जानलाई सिधै जाने हो, अन्त कहीँ जानु पर्ने?
4 किलोमिटर जानु अगाडि, सिधै जानु।
त्यहाँबाट गरुडाबाट यहाँबाट चपुर। ए ल हस्, thank you.
अब हामी उत्तर, अब हामी सिधै चपुर पुगिन्छ होइन? चपुरबाट धेरै छैन हजुर।
27 किलोमिटर। 27 किलोमिटर।
23 किलोमिटर अरे।
यहाँबाट 23 किलोमिटर। सर अहिले हामी जहाँबाट हामी गढीमाई छिरेको थियौँ नि, त्यो रोडबाट अनि उसमा पुग्न चाहिँ कति टाइम लाग्थ्यो होला उता पुग्नलाई?
कहाँ
हामी यो के झन् लामो बाटो आयौँ कि
खै
यस्तै हो?
यस्तो थियो कति?
23 किलोमिटर ठ्याक्कै। 23 किलोमिटर।
हामी उता गएको भए कति लाग्थ्यो भने कलैया जानलाई कति थियो?
अँ
5 किलोमिटर थियो होला होइन?
17, अँ 17 किलोमिटर, 7, अँ
कलैयाबाट 17 किलोमिटर त्यहाँ माथि, 17बाट 11 किलोमिटर, 11बाट 15 किलोमिटर चपुर।
चपुर। ए भनेपछि यो बाटो पनि ठिकै हो होइन? उस्तै उस्तै पर्थ्यो होला।
17 5
17, 17 5 12, ए 22,
22, 22 र 11
22 र 33,
33, 33 र 15
कति भयो?
48।
48 किलोमिटर।
शिवनगर आयो है।
तर नयाँ बाटो हेर्न पाइयो फेरि, हामीले हुलाकी मार्ग हिँड्न पाइयो मेनली चाहिँ है। फर्स्ट टाइम भयो त।
शिवनगर।
कहीँ केही खाऊँ भने पनि खाइहालौँ जस्तो ठाउँ चाहिँ देख्दै नदेख्ने।
चिप्स खान पायो
अँ बरु चाहिँ चाउचाउ साउचाउ भने लिएर आउनुपर्छ कि क्या हो, झन् उस हुन्छ कि
केरा ल्याइदिउँ
जेरी।
चाहिँ झन् हुन्न, चिल्लो हुन्छ बिहान बिहानै।
अस्ति ऊ के अरे ऊ माखाहरू उडेको क्या त्यो जेरी।
के माखा होइन बाबु, ऊ मौरी हो।
अँ बरु त्यो के प्याकेटको हुन्छ नि त्यो खाऊँ न बरु, के हो नुनिलो बिस्कुटहरू भए हुन्छ। मलाई त अझ सबभन्दा राम्रो त्यही होला जस्तो लाग्यो।
पख है।
सुरुवात चाहिँ कुकिजबाट हुन थाल्यो। गरुडा चोकमा आइपुगिसक्यो।
1 किलोमिटर।
हजुर, गरुडा बजार चाहिँ ठुलो रहेछ। उसकै पत्लैयातिर जस्तो होइन? यो चाहिँ पहाडी बस्ती नै जस्तो छ यो हेर्दाखेरि चाहिँ। Star hospital private limited. सक्यो गरुडा बजार।
चपुर रौतहट लेख्न।
पुरानो बस्तीहरू, कति राम्रो राम्रो घर छ, कति राम्रो राम्रो घरहरू है।
यो चाहिँ पुरानै रहेछ निकै।
गोल्डन बैंक्वेट हल।
अनि
नारायण दाईको सुकुटी।
सुकुटीमा नजाने मन्दिर।
सन्तपुर आयो।
यो ठाउँको नाउँ चाहिँ सन्तपुर। तर कस्तो आनन्द आउने टाइपको रोड के है, खुल्ला बाटोहरू, ठाउँ ठाउँमा चोक बजार, अनि त्यसपछि एकदम पिसफुल रोड, कतै घ्याइँ छैन, घरमा कता कति के बनाएको त, पुल होला कि घर होला?
ठाडा टोल रे।
आमा, त्यो पुलमा कसरी चढ्ने होला?
ठाडा टोल।
कहाँ?
यहाँ टोलको नाम के?
ठाडा टोल
मगर बस्ती रहेछ क्या हो?
हुन पनि सक्छ।
अँ त नि सर, यो मगर बस्ती नै हुनसक्छ। खै देखा त बाबुले त। हेलो, यो त हाम्रै गाउँमा आइपुगेछ ल।
अलिक पछाडि
सायद हाम्रै मान्छेहरू छन् होला यता। ल त्यो पुलमा कसरी चढ्ने होला? होइन, खोलेदेखि त पुल फेरि छ फेरि।
खै के बन्द
हजुर, दुईतिरै बारी छ होइन, छ।
यहाँबाट उठाउँछ बाटो सबै।
त्यो त उठाएको छैन, खोला भए पो बनाउने हो त नि, खोलै छैन त अनि किन बनाएको?
त्यहाँ छ कि जस्तो लाग्यो।
अघि हामी चाहिँ अघि हिँडेको एरिया चाहिँ बारा जिल्ला, अहिले हामी चाहिँ कहाँ हिँड्यौँ?
रौतहट।
रौतहट जिल्लामा।
बाह्र त हामी ख्वात्तै वहीँबाट सिधै यतासम्म आयौँ नि।
त्यो जुन क्षेत्रबाट भित्र छिरेको थियो त्यो सबै बारा हो। र बारा जिल्लाको यात्रा गरेर हामी चाहिँ अहिले फेरि
कलैया चाहिँ सदरमुकाम भएको बाह्रको होइन, पर्साको वीरगन्ज भयो।
अनि यो चाहिँ अहिले हामी रौतहट जिल्लामा हिँड्दै होला।
रौतहट
ए, हामी हाइवेमै आइपुगिसकेको छ के हो?
थाहा छैन,
के बजार होला यो फेरि?
हेर न नाम। औ माथि हेर न के लेखेको छ त।
चन्द्रानिकापुरै लेखेको छ त। चन्द्रानिकापुर
होइन,
त्यही नगरपालिका होला कि?
चन्द्रपुर 10,
रौतहट हो त।
बालचनापुर,
बालचनपुर। बालचनपुर।
बालचन
बालचनपुर। हजुर,
चन्द्रनिगापुरै हो क्या यो।
त्यही भएर होला है वान वे छ नि यहाँ मेन बजार एरिया होला यो।
चपुर एरिया आयो।
आयो आयो चपुर आयो।
अझै छ
2 किलोमिटर होला यो।
मेन रोड निक्ल्यो।
कस्तो राम्रो बाटो बनाएको त वान वे।
भित्र चाहिँ यस्तो डबल लेन छ है, अनि हाइवेमा चाहिँ सिङ्गल लेन छ।
त्यो बनाउने छ होला नि त, यो नगरपालिकाले बनायो होला होइन?
पर्सा जानु त।
कति राम्रो बाटो रहेछ।
त। त्यही त नि, अब हामी जाने ठाउँमा त हेर्नु त नि।
ए 1.2 किलोमिटर।
1.2 भनेपछि त्यो चोकभन्दा पनि उतै हो जस्तो लाग्यो सर मलाई चाहिँ।
2। धेरै उता हो।
धेरै उता हो। अब गौतम होटलमा आज प्रोग्राम रहेछ, त्यहाँबाट चाहिँ हामीलाई कहाँ सिफारिस भयो, कुन होटल?
आरोही।
होटल आरोही चाहिँ सबैभन्दा राम्रो छ अरे चपुरमा। अब त्यहीँ सिफारिस गर्नुभएको छ, अब त्यहीँ जाँदैछौँ हामी। अघि हामी चाहिँ यो बाटो आएको थियौँ, यो बाटो आएको होइन सर हामी? हामी यो बाटो आयौँ। अब यो बाटो चाहिँ पूर्व जाने बाटो, के पश्चिम जाने बाटो हो। होटल आरोही भनेपछि सेकुवा कर्नर त्यता त उयो होटल हो कि यो ठुलो देखाएको छ नि?
यता लेफ्ट साइडमा छ अरे क्या।
लेफ्टमा छ अरे। ए
बाबु, डिरेक्सन हेर है।
हेरिरहेको छु।
जेठान तथा ज्वाइँ।
खै नाम पनि अचम्म अचम्म लाग्छ।
अहिले आएको थिएँ यहाँनिर।
खास
अहिले पऱ्यो हो।
हजुर।
न्यु चलचित्र होटल रे ज्वाइँ जेठान होइन, सबभन्दा पहिला त यो ज्वाइँ जेठान भएको त रातो मकैले राखेको हो नि त।
ज्वाइँ जेठान त ब्रान्च ब्रान्च छ क्या हो?
अनि त्यसपछि यति फेमस भयो रातो मकैको।
ऊ होटल आरोही।
कुन?
खै कुन हो?
उयो माथि देखेन? अलिक अगाडि, अलिक अगाडि, अलिक अगाडि।
ए
खोइ।
यो त अमन हो, यो होइन कि होटल आरोही कहाँ देखेको त तिमीले?
अझै अगाडि।
अनि तैँले त्यो उसमा गुगलमा हेर के, उसमा हेर, म्याप हेर भनेको।
बरु उयो यो ठुलो यो चाहिँ हुनसक्छ, बरु उयो चाहिँ हुनसक्छ यो अगाडिको के।
म्यापै हेरिरहेको छु कि।
हुँदा हुँदा हामी पर्सि पुग्छ कि।
उयो होटल आरोही थकाली किचन।
खोइ।
मलाई यही जस्तो लाग्थ्यो। यही थकाली किचनमै आइपुग्यौँ ल।
कुन?
ए सरको इच्छा पुरा भएर थकाली खाना खान पाइनु भयो आज। ल थकाली होटल आरोही थकाली किचन। आज हामी यहाँ खाना खानको लागि आउँदैछौँ। हामी खास गौतम होटलमा गएको थियौँ, अनि गौतम होटलले चाहिँ हामीलाई यहाँ राम्रो छ, यहाँ सिफारिस छ, त्यहाँ चाहिँ प्रोग्राम रहेछ। आज प्रोग्राम भएको कारणले गर्दा हामीले त्यहाँ आज खाना खाने मौका पाएनौँ। ल अब हामी खाना यहाँ मलाई नर्मल पनिर नखाउँ होला।
त के खान्छ? चिकन, दुईवटा चिकन, एउटा नर्मल। बस।
डाइनिङ यही हो सर?
यही हो।
इच्छा हो नि त
खाना त थप खाना मगाइहाल्यो।
मेरो। ल अब हामी चाहिँ यहाँ आरोहीमा मिठो खाना खाएर, होटल आरोहीमा मिठो खाना खाएर अब हामी निक्लिँदैछौँ।
बेनेली 150 I, Benelli 150 I भएको हो, त्यसको राख्नु चाहिँ
हजुरको ज्याकेट खै? हजुरको ज्याकेट खै? ए
काम
हामी होटल आरोहीबाट खाना खाएर, मिठो खाना खाएर हामी अब निक्ल्यौँ। अब हामी कहाँ जान्छौँ? भरतताल। भरतताल यहाँ कति किलोमिटर छ यहाँबाट? भरतताल 18 किलोमिटर।
18 किलोमिटर। पानी बोतललाई।
आउँछ ल।
खाना मिठै खाइयो होइन त?
खाना खाइयो मिठो, राम्रो सफा।
राम्रो। गौतम आएको, जे होस् गौतमले राम्रै ठाउँमा सिफारिस गर्यो होटल आरोहीमा। महँगो पनि होइन, चिकन खानालाई 400 अनि भेज खानालाई 300।
कति रहेछ भेजलाई? यो चाहिँ रौतहट जिल्ला। ए
बागमती, बागमती।
बागमती।
यो चाहिँ बागमती होइन, बजारको नाम त बागमती होला।
बागमती बजार के, खोलाको नाम पनि बागमती।
त्यो त बुझेँ कि यो जिल्ला चाहिँ कुन हो?
रौतहट जिल्ला।
रौतहट जिल्ला।
ए सीमा समाप्त।
सीमा समाप्त।
ल यही हो बागमती हो।
बागमती हो ड्याम।
ठ्याक्क पुल कट्ने बित्तिकै राइट लिएर अनि ओह्रालै ओह्रालो झरेपछि आउँछ।
यहाँ चाहिँ कस्तो मनरी फुलको भाइब्स आइरहेको छ।
फर्स्ट टाइम हो तिमी? फर्स्ट टाइम हो?
होइन।
हो त यो।
अस्ति नै आएको होइन नि?
कहाँ आउने? त्यही भएर त यो जान खोजेको। हाम्रो चाहिँ सेकेन्ड टाइम हो यो। टाढा, अब हामी भरतताल लाग्यौँ।
यही बाटो हो नि बाबु?
ओके।
हामी त अलिक उताबाट गएको जस्तो लाग्थ्यो पहिला त है।
यहीबाट गएको त अनि।
पिच थिएन है?
त्यति बेला पिच थिएन बरु हामी आउँदाखेरि। ऊ त्यो हामी त्यो छतमा चढेको थियौँ नि त्यो घरको, त्यो तयारै भएर हिँड्छ त्यो अहिलेसम्म। साइड साइडको घरहरू चाहिँ यस्तो छ।
होटल बनाउनु लागेको अरे भन्थ्यो होइन?
साइड साइडको घरहरू चाहिँ यस्तो छ। होटल बनाउनु लगाएको भने हामी छतमा चढेर मैले फर्स्ट टाइममा त्यो वन होइन रुख टमाटर देखेको चाहिँ त्यही बेलामा हामी लिएर आएको थियौँ नि। यहाँ अहिले 2-3 बजीतिर त भेजमा सक्नु गएको हुन्छ होला भिड। कति बज्यो अहिले? 12 बजेछ। त्यो पानी किन त्यस्तो भएको रहेछ?
खै।
कलर लगाएको जस्तो। ल बन्द छ त, बन्द छ त, यहाँ केही चलेन।
के साइक्लिङ गर्ने यहाँ रहेछ होइन?
खै ए अँ ए शनिबार बन्द हुने रहेछ कि सर?
ए यहाँबाट, यहाँबाट
झन् शनिबार चाहिँ के बन्द हुने नि होइन?
हुँदैन हुँदैन।
शनिबार त झन् मान्छे चकमक हुने दिनमा झन् के बन्द गर्नु, मान्छे नआइपुगेर होला। अटो हेर्नु नि त्यहाँ स्ट्यान्डमै बसेको छ। खै त कोही छैन त्यो सुनसान छ त, सुनसान।
यसको नि कोटा पुगे जस्तो लाग्यो, यसको नि कोटा पुगे जस्तो लाग्यो।
हजुर मान्छे घुमेर भइसकेको, त्यस्तो त नहुनु पर्ने। ल भीमसेन सर जस्तै हेर्नु न बाइकमा फेरि। झन् ऊ माइक्रो रिजर्भ गरेर आएको मान्छे। ओहो मान्छे उडाला जस्तो हावा आयो।
200 हो सानो।
कति लामो पुल बनेछ। ल हामी आइपुग्यौँ। तर यता रहेछ नि त मान्छेहरूको भिडभाड, हामी चाहिँ त नदेखेको। गर्मी। ए 100 रुपियाँको टिकटमा एउटा पाउने, यो पुरै एक राउन्ड लाउनु पाउँछ।
अनि यो ऊ
ए म त यो पुरै हो कि भने त्यो साइकलको
चलाउनेलाई ठिक हुन्छ होइन?
ल फोटो खिचौँ यहाँ दुइटा। ल
साइक्लिङ गर्ने हो त?
कपडा लाउनु पर्छ गाडीमा आएको कपडा त त्यो त भिजिहाल्छ नि यो कपडा त।
के कपडा भिज्दैन?
के लगाउने हो त नि?
तपाईँको यो जुत्ता खोल्नुपर्छ अनि पाइला हल्का सार्ने माथि, ड्राइभिङ आफूले गर्ने, पछाडि उयो बसिन्छ ड्राइभरको पछाडि।
अँ
कति कति राउन्ड लाउनु दिन्छ नि? लगभग 2 राउन्ड हुन्छ होला। के
हो के अरे उहाँ हो हजारी हुन्छ।
ल हिँड ल।
टक्क त्यहाँबाट सरर घुमाउने आफूले चलाउने।
अँ
सख्या हो कि हो त्यो सबै?
ऊ हाँस हो।
हामी चाहिँ अहिले भरततालको वरिपरि हिँड्दैछौँ। अनि त्यहाँ जान दिन्छ र सर पारी?
पिचै पिच छ अरे त्यो पार्किङवाला भाइसँग सोधेको।
अँ नारायणीमा त रिक्स हुन्छ होला नि त। अनि यो त यो बग्ने पानी होइन, यसमा पो रिक्स हुन त।
हुँदैन। नारायणीमा यस्तो छ?
जेट्सकी।
अँ छैन।
पोखरा फेवातालमा छ।
एकपल्ट त ल्याएको थिएँ है।
अनि त्यो सुटिङ गर्न ल्यायो हो त्यति बेला त।
हो र?
बिचरा मेरो छोरा कत्रो रहर थियो कि आज मम्मीले पनि हो कि कपडा बोकेर लिएर
तिमीहरूको त्यत्रो योजना हो।
गर्ने। सपना सपनी यहाँ खिचेको कति रमाइलो भएको थियो फर्स्ट टाइम आउँदा।
अन्त यहाँ हो नि त खिचेको अस्ति त।
अहिले त ठिकै ठिकै हो भएर। ल अब योभन्दा पारी चाहिँ हुन्न होला। ऊ तल के छ, जाउँ न तलसम्म। यो पनि निर्माण गर्ने भनेको थियो नि है, दर्शन गरेर हिँड्छ। यो पनि बिस्तारै गरे भए त भयङ्कर देखिन्थ्यो है।
कत्रो हुन्थ्यो हेर त।
नन्ताले यत्रो यो दुइटा जोडे जत्रो
नै त सानो छ नि, होइन होला। त्यो त नेचुरलै छ कि ठाउँमै त्यस्तो
तल नै हो त्यो। ए फेवातालको त जम्मा गरेको अरे
होइन। जम्मा त गरे हो त नि ड्याम बाँधेर।
सानो थियो।
हेर लिची हो कि आँप हो?
लिची होला हेर।
आँप आँप के लिची हो?
लिची आँपको रुख कहाँ यस्तो हुन्छ त नि?
होइन, आँपै हो।
यो त गोलो गोलो खालको भयो, कति धेरै लगाएर रहेछ। रहेछ नि बाटो त। त्यहाँसम्म जोडेपछि त भइहाल्यो नि, उता त बाटै छ होला नि। लिची हो क्या सर, हेर्नु न।
आँप हो कि कस्तो लिची भने हो? बिरुवै चिन्दैन क्या तिमीले?
ल एक परिक्रमा हान्यौँ हामीले, हान्यौँ आइसक्यो त, पिच आयो। ल दर्शन गरियो। यता खाली रहेछ हौ, यहाँ एक दुईवटा फोटो खिचौँ अनि जाउँ। ल सर यहीँ रोकिदिनु ल। समुद्रमै आएको फिल भएछ एकदम। कति फोहोर हो कि बाटो फेरि यता युज नभएतिर त फेरि। ल अब हामी भरततालबाट रिटर्न ब्याक भयौँ घरतिरतर्फ। जेटस्की चढ्ने भन्ने हाम्रो प्लान थियो, तर आज हामी चढ्न पाएनौँ किनभने त्यो बिग्रेर मर्मतको एउटा मात्रै रहेछ जम्मा, अनि मर्मतको लागि राखेको रहेछ। अनि त्यसै त्यो हुनाले हामी चढ्न पाएनौँ। अब अर्को दिन कुनै दिन चढौँला फेरि है सर। होइन होइन, हामी निजगढ त अघि नै आउँदै आएन, ऊ त एउटा तल्ला हो नि त, हामी त कलैया जाने बाटो।
अँ त्यहाँबाट सिधै गएको भए चाहिँ निजगढ पुग्छ भन्थ्यो कि। गाडी पार्किङ गरेकोबाट सर्ट मासतिर आयो भए क्या।
हजुर। ए त्यो गढीमाईकै उसबाट। ए अनि त्यो मैले जुन भनेको थिएँ नि गढीमाई जाने चाहिँ त्यो सानो यस्तो जङ्गलको बाटो थियो भनेर भन्ने कुरा गर्छु नि, त्यो चाहिँ कता पर्छ फेरि?
हेर न, मलाई नि त्यहाँको लोकेसन त थाहा छैन त्यो त। बिचरा गाडीबाट केही दिन्छ कि भनेर त होला हेर है।
हामीले बिस्कुट लिएर आउनु पर्ने, बिस्कुटहरू लिएर आयो होइन हुन्थ्यो क्या। प्लास्टिकवाला पछाडि छ त्यो उसलाई किनिदिएर के बाँदरलाई दिने वाला। के अरे यो बाँदरलाई केरा पनि आइपुग्यो। ठिक छ, पुग्छ सर।
नि ऊ पारि पारि गयो, अहिले आउँछ। आऊ आऊ ल।
ल्याऊ यता, के ल्याऊ यता, यता ल्याउनु यता।
यता आउँछ कि थुप्रै फालिदिन्छु मैले यता।
आएन कि यता एउटा नि।
पुग्छ यिनीहरू आउँछन् अहिले त।
भयो जाउँ ल भयो।